Hello and welcome to another video of Learn with Bishrant Bastola, Class 9 OPT Maths. Today have been a good morning for me. What about you? Just comment down below and just remember to smile and be happy, okay? Let's start our today's topic, vector, okay? So most of us have already studied this vector in our previous classes. Vector भनेको सर्टेन आइडिया छ कि छैन, बट let's say त रिभ्यू नगरौँ, इन्ट्रोडक्सनमा जाऊँ, ठिक छ? इन्ट्रोडक्सन, ओके। रिभ्यूमा चाहिँ के अब्जर्भ the following, यो अब्जर्भेसन हेरौँ है त। The sum of the area of the field, two field is 40 square meter, होइन? त्यो एरिया, दुईवटा एरियाको चाहिँ सम चाहिँ 40 स्क्वायर मिटर रहेछ। An aeroplane is flying 20 miles per second. त्यो 20 miles per second भने यस्तो कुरा बुझेको हुँदैन। अब यो भनेको सेम है, 50 kilometer per hour. So हाम्रो स्कुटरहरू छ, स्कुटर चाहिँ 50 किलोमिटर पर आवर भनेर हाम्रो यो स्पिडोमिटरमा देखाइरहेको हुन्छ नि, 50 भनेर लेखिरहेको हुन्छ। त्यो के हो भन्दाखेरि चाहिँ हामीले एक घन्टामा चाहिँ पर आवर हो नि त, हामीले एक घन्टामा 50 किलोमिटर हामीले त्यहाँ चाहिँ हिँड्न सक्छ अरे त्यो स्कुटरबाट, ठिक छ? त्यो भनेर हो है, यो कुरा चाहिँ बुझ्नु पऱ्यो। त्यही कुरा चाहिँ अब यो भेक्टरमा एकदम इम्पोर्टेन्ट छ यो कुरा। सो let's see introduction के भन्छ है त। The above statement 1, 2, 3, 1, 1, 3 and 4 have only distance but have not direction. So they are scalar quantities. In the statement 2, the magnitude and direction of aeroplane is given. So in the statement 5, the magnitude and the direction of care is given. So it is vector quantity. Okay. So हाम्रो म्याग्निट्युड र डिरेक्सन हाम्रो दिइरहेछ रे। अब यसले के भने 1, 3 र 4, 1, 3 र 4 हेरौँ त। यो चाहिँ स्क्वायर मिटर छ, 40 स्क्वायर मिटर छ भने 3मा चाहिँ 50 किलोमिटर पर आवर छ। भनेपछि हाम्रो and 4, a car is moving with 35 kilometer per hour starting from Kathmandu bus park, where will reach? Okay, यो पनि के दिइरहेछ, यो पनि एउटा डिरेक्सन दिइरहेछ। सो भेक्टर क्वान्टिटी भनेको चाहिँ के रहेछ भन्दाखेरि हाम्रो डिरेक्सन नै भएको दिएको एन्ड म्याग्निट्युड पनि दिएको। म्याग्निट्युड भनेको पछाडिको युनिट, म्याग्निट्युड भनेको पछाडिको युनिट है। एन्ड डिरेक्सन भनेको चाहिँ कुन डिरेक्सन, यता गछ कि यता गछ कि कुन डिरेक्सनमा गछ, त्यस्तोवाला क्वान्टिटी या त्यस्तोवाला चाहिँ केलाई हाम्रो फिजिकल क्वान्टिटीलाई हाम्रो भेक्टर भन्दो रहेछ। For example velocity, acceleration, weight, यो सब आयो भने चाहिँ यो यिनीहरूको चाहिँ डिरेक्सन पनि हुन्छ, हाम्रो वेट पनि हुन्छ, म्याग्निट्युड पनि हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। सिमिलरली स्केलर क्वान्टिटी होइन, physical quantity which has only magnitude but no scalar. So यसले चाहिँ म्याग्निट्युड मात्रै बताउँछ। For example volume, length, mass है। सो भल्युम, लेन्थ, मासहरू सबैले के मात्रै भनेछ, ओके। सो यिनीहरूले चाहिँ हाम्रो स्केलर क्वान्टिटी, यसले म्याग्निट्युड मात्रै भनिरहेछ। सो हाम्रो 1, 3 र 4, 1, 3 र 4 चाहिँ हाम्रो अन्ली के भयो, यो चाहिँ स्केलर भयो भने 2 हेर। An airplane is flying 20 miles per second towards east. Okay, towards east भन्ने बित्तिकै डिरेक्सन दिइरह्यो। एन्ड 5मा के छ, a car is traveling with 35 kilometer per hour starting from Kathmandu bus park towards Pokhara. Okay, so this is also a direction, where will it reach भन्ने कुरा चाहिँ एस्टिमेट। सो यसरी हाम्रो बुझ्नु पऱ्यो। सो डिरेक्सन र म्याग्निट्युड दुइटै छ भने भेक्टर भयो भने, अन्ली म्याग्निट्युड दिइरहेछ भने त्यो चाहिँ के भयो, स्केलर क्वान्टिटी भयो। सो भेक्टर क्वान्टिटीलाई कसरी नोटेसन गर्नुहुन्छ भन्ने कुरा छ। Vector quantity as vector as displacement are denoted by direct line segment. So if P and Q have be two end points of a vector, then the vector from point P to Q is denoted by PQ, two letters with arrow over it, or simply A को भेक्टर यसरी गर्छ है। या हाम्रो चाहिँ दुईवटा पोइन्टलाई लिएर, सरी, हाम्रो दुईवटा पोइन्टलाई लिएर चाहिँ यसरी गर्न सकिन्छ, या त्यसलाई चाहिँ एउटा नेम दिएर स्मल लेटरमा हुनुपर्छ है, a single letter A with arrow, बोल्डमा हुनुपर्छ भनिरहेको छ। I think small letter नै हुनुपर्छ भन्ने कुरा हो जस्तो लाग्छ। Let's see है त, नभए नो प्रब्लम।
गरेर यसको माथि यस्तो एरो है। एरो किन देखाएको भने पीदेखि क्यू गइरहेछ भन्ने कुरा हो। यो पी अगाडि छ भने पीदेखि क्यू, क्यूपी भएको भए क्यूदेखि पी गइरहेछ। सो यो पनि हाम्रो डिरेक्सन पनि केयरफुल हुनु पऱ्यो भेक्टरमा। For example, the vector of the quantity P to Q denoted by and A, the magnitude of E होइन सेम रहेछ। ओके, एक्सको म्याग्निट्युड चाहिँ फेरि के गर्नु पऱ्यो यसरी, यसको म्याग्निट्युड मात्रै हेर्नको लागि चाहिँ यसलाई चाहिँ हामीले केमा राख्नुपर्छ, एब्सोल्युट साइनमा राख्नुपर्छ। एब्सोल्युट साइनले यसको म्याग्निट्युड मात्रै दिन्छ, यसको डिरेक्सन हेर्दैन त्यसले। Okay, let's move forward. So if you have any confusion with any of this, you can just mail me or comment down below. I'll just make video out of it. So vector in Cartesian plane, एउटा कार्टेसियन प्लेनमा हाम्रो चाहिँ 0 0 ओरिजिन छ, त्यसपछि हाम्रो एक्स र वाई एक्सिस छ, त्यसमा चाहिँ कसरी हुन्छ भन्ने कुरा हेरौँ है त। Let P X Y be any point on Cartesian plane. Join origin O and P, draw perpendicular PM on OX. So यसरी perpendicular draw गर्नुहोस् अनि हाम्रो चाहिँ एउटा लाइन ड्र गर्नुहोस् भनेछ। त्यहाँ चाहिँ एक्स र वाई भयो तिनीहरू, and displacement O is same and displacement OM र OP same हो रे displacement, and displacement of MP is same as displacement and distance. सबको यो डिस्टेन्स इक्वल छ अरे। यो किन इक्वल चाहियो हामीलाई? So horizontal axis with OM equal to vertical, okay, x equal to y गर्न खोजिरहेको हो, ठिक छ। We can write OP as a order pair x comma y or x y, यसरी x comma y लेख्न मिल्यो अरे, त्यसलाई x y लेख्न मिल्यो। OP is called vector in terms of components. This is also called position vector of point P with respect to fixed point. Okay, so हाम्रो चाहिँ यस्तो कार्टेसियन प्लेनमा चाहिँ हामी चाहिँ यो पोइन्ट चाहिँ जे छ नि त्यो पोइन्टलाई चाहिँ हाम्रो चाहिँ ओपी लियो भने चाहिँ हो यो पोइन्टको चाहिँ एक्स कमा वाईलाई चाहिँ हामीले त्यो भेक्टरको के दिने मिल्यो, टर्म अफ कम्पोनेन्ट्स भनेर, vector in terms of component भनेर दिने मिल्छ है। This is also called position vector of point P. यसलाई position vector of point P भनेर पनि भन्न मिल्छ है। सो don't get confuse, यो कार्टेसियन कोअर्डिनेटमा भएर यसरी भइरहेछ। यो अझ फर्दर बुझौँ है यो कुराहरू बुझिन्छ नि। भेक्टर क्वान्टिटी भनेको त हाम्रो के हो, जसले चाहिँ हाम्रो म्याग्निट्युड र डिरेक्सन दिन्छ। त्यसको डिरेक्सन चाहिँ ओपीमा भयो, राइट। अब यसको चाहिँ यो भेक्टर क्वान्टिटी नभनिकन यसलाई चाहिँ के भने vector in terms of component या यसलाई position vector of P with respect to fix OP भनेर बुझ्नु पऱ्यो है। Vector having initial point not at origin. Okay, यो चाहिँ ओरिजिन हुँदाखेरि यस्तो भयो है, अब नन ओरिजिन हुँदाखेरि चाहिँ हेर्नु अब फरक पर्छ। ओके, this is crucial है। यहाँ हामीले ओरिजिन भएर चाहिँ हामीले यसरी लेख्ने पऱ्यो, लेख्न मिल्यो। अब नर्मल्ली चाहिँ हाम्रो ओरिजिन सबको हुँदैन स्टार्टिङ पोइन्ट, राइट। सो हेरौँ है त। Let P x comma y and Q x2 comma y2 be the coordinate of two endpoints of vector PQ. Draw PM perpendicular to OX, QN perpendicular to OX and PR perpendicular to QN. The component x component of PQ is a PR x2 minus x1. And हेर्नु है, यो अब ओरिजिनबाट हाम्रो गएको यसरी देखाइरहेछ, बट हाम्रो चाहिँ पीदेखि क्यूको हाम्रो भेक्टर निकालिरहेछ, PQ vector निकालिरहेछ। PD भेक्टरमा चाहिँ अब क्यूको मात्रै x2 y2 भनेर लेख्न मिलेन कि यसमा, बुझ्नुभयो नि, because हाम्रो स्टार्टिङ पोइन्ट ओरिजिन होइन। सो यसलाई चाहिँ कसरी मिलाउने भन्दाखेरि चाहिँ अब component x component is y2 minus y1. So the vector joining P x1 y1 and Q x2 y2 is given by PQ. So PQ ले गर्छ। PQ चाहिँ अब हाम्रो चाहिँ कसरी गर्नु पर्यो भने ओरिजिनबाट हाम्रो डिफाइन गर्नु पर्यो। हेर्नु, अब PQ भनेको के हो भन्दाखेरि चाहिँ माथिको टर्म लिनु, OQ minus OP हो। O भनेको ओरिजिन। सो यो होल लेन्थ भनेको के हो, यो माइनस हो? यो ओपी गऱ्यो भने यो लेन्थ आउँछ, ठिक छ। त्यही गरेर हाम्रो चाहिँ यसरी भ्यालु निकालियो। यो कुरा याद गर्नु पऱ्यो है। हाम्रो ओरिजिन छैन भने चाहिँ हाम्रो चाहिँ डिस्टेन्स कसरी आउँदो रहेछ? X2 minus x1, y2 minus y1 गरेर आउँदो रहेछ। This you have to take care of. Magnitude and direction of vector, I think we have to do this in another class. So up to now remember this. हाम्रो चाहिँ सिङ्गल ओरिजिनबाट आएको भेक्टरलाई चाहिँ एक्स कमा वाइ भनेर डाइरेक्ट लेख्न मिल्दो रहेछ भने हाम्रो चाहिँ दुईवटा पोइन्ट छ भनेपछि x2 minus x1, जुन फर्दर पोइन्टको चाहिँ एक्स टू राख्ने, x2 minus x1, y2 minus y1 गरेर राख्ने। Thank you for watching. Keep smiling. See you in another video. Bye bye. Ciao.